रवि लामिछाने र छविको मुद्दामा जिल्लाको फाइल झिकाउन आदेश। भारतलाई 25 वर्ष भाडा तिर्ने समाचार भ्रामक भन्दै ऊर्जा मन्त्रालयले गर्यो खण्डन। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यकारी सभापति नदिएपछि बालेनको समर्थनमा दल दर्ता गर्दै कुलमान घिसिङ। गृहमन्त्रीप्रति सुदन गुरुङको आक्रोश, तपाईसँग आशा मरिसकेको छ, राजीनामा दिनुहोस्। बालेन शाह विरुद्ध युवा संघले दियो साइबर ब्युरोमा उजुरी। जाँचबुझमा असहयोग गरेको भन्दै आइजिपी खापुङलाई 500 रुपैयाँ जरिवानाको प्रस्ताव। एक थोपा रगत नबग्ने गरी निर्वाचन गराउन प्रयासरत छु भन्दै प्रधानमन्त्री सुशीला कार्कीको दावी। प्यान कार्ड र कर सम्बन्धी सेवा अब स्थानीय तहबाटै दिइने। बाबुराम भट्टराई र जनार्दन शर्मासँग मिलेर जाने बारेमा रासोपाले थाल्यो छलफल। केपी ओलीको जिकिर, राष्ट्रपतिले संसद भङ्गको सिफारिस गर्न हुँदैन थियो। राजधानी विभागमा निगरानी बढाउन अनुरोध गर्दै परराष्ट्रले लेख्यो गृह मन्त्रालयलाई पत्र। घनश्याम रामकुमारी सहित 6 नेतालाई पार्टी सदस्य नरहने गरी कारबाही। जेनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिँदैनौ भन्दै सुदन गुरुङको दावी। निकिता पौडेलका दुःख, पति रवि लामिछाने छुट्ने थाहै थिएन, अहिले आरोपको वर्षा। सुदन गुरुङलाई रक्षा बमको जवाफ, गृहमन्त्रीको राजीनामा होइन, परिणाम र काम चाहन्छौ। निरङ्कुश बन्दै गएको सत्तालाई जेनजीले खरानी बनाइदियो भन्दै विप्लवको भनाई। केपी ओलीको दावी, मान्छेलाई राक्षस बनाएर भदौ 24 गते आगो लगाइयो। केपी ओलीलाई भेट्न गुन्डो पुगे रामकुमारी झाँक्री सहितका नेताहरू। एमालेको आन्तरिक प्रतिगमन, चुनाव छाडेर आन्दोलन। अध्यादेशले सहकारी कर्मीको दोहोरो तेहोरो पद खारेज गर्ने। अंशु गौतम हत्या प्रकरण सब अस्पतालमा अनुसन्धान जटिल। सशस्त्र प्रहरीमा बाहिरी भेटघाटमा कडाई, भेट गर्नु परे पूर्व स्वीकृति अनिवार्य। नेपाल प्रहरीका एसएसपी राणाभाटको राजीनामा स्वीकृत। प्रवासी नेपालीलाई मताधिकार दिने अध्यादेशमा सरकारलाई निर्वाचन आयोगले के राय दियो, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रतिनिधि सभा पुनर्स्थापना माग्दै एमालेका निवर्तमान सांसदहरूले थाले हस्ताक्षर अभियान। आइजिपीले जाँचबुझ आयोगलाई बुझाए स्पष्टीकरण। कार्की सरकार गठन पछाडि गम्भीर षड्यन्त्र छ भन्दै महासचिव चन्दले भने विष्णु पौडेल भन्छन्, एमाले कार्यकर्ताको वास्तविक परीक्षा बैठक कोठामा होइन, अब सडकमा हुनेछ। दिव्य सदस्यको कुटाइबाट घाइते प्र भन्छन्, पालिकाको डन हुँ भन्दै आँखामा हान्नुभयो। सरकारले सरुवा गरे 21 जना सहसचिव, 12 लाख लाइसेन्स छाप्ने काम आजदेखि सुरु गरिँदै। बेलायतका लागि नेपाली राजदूत चन्द्र घिमिरेले दिए राजीनामा। खगेन्द्र सुनारले दिए दल दर्ताको निवेदन। कंग्रेस बैठकमा नेता लामाले भने सबैका घर जल्दा भगवानले मेरो बचाए। नेवानीमा इकोनोमिक क्लास यात्रुलाई बिजनेसमा अपग्रेड गरे कारवाही हुने। पोखरा सहकारी ठगी, प्रहरीले माग्यो जाहेरी, ऋणीलाई पनि प्रतिवादी बनाइने। वीरेन्द्र बस्नेतको राजनीतिक योजना भैरहवा हवाई हब, नेवानीलाई 50 जहाज। सरकारसँग किसान सञ्जालको 16 बुँदे माग, सम्बोधन नभए देशव्यापी आन्दोलन। मेलम्ची खानेपानी पथान्तरणमा स्थानीयको अवरोध। नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा। कंग्रेस विवादबारेमा विनोद चौधरीको टिप्पणी, चुनावमा टिकट कसले बाँड्ने भन्ने लडाईँ हो। कतार भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फिर्ता। थपिए 1,36,060 जना नयाँ मतदाता। दार्चुला भारत सिमानामा 4.1 म्याग्निच्युडको भूकम्प। तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारीको विपक्षमा उभिए विप्लव। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा पिसाब फेर्ने बित्तिकै पोल्छ, यसको कारण के के हो, लक्षण र उपचार विधि के कस्ता रहेका छन्, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल कार्तिक 21 गते शुक्रबार, इस्वीसम्म 2025 नोभेम्बर 7 तारिक। आज मङ्सिर कृष्ण द्वितीया रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। उच्च अदालत बुटवल इजलासले रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको बारेमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउन आदेश गरेको छ। न्यायाधीश दिया वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले मिसिल झिकाउन आदेश गरेको हो। जिल्ला अदालतबाट फाइल पेश भएपछि आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुनामुक्त हुन पाऊ भन्ने रविको निवेदनमाथि सुनवाई हुनेछ। मुद्दाको सुनवाईका क्रममा सुरुमा छविलाल जोशीका तर्फबाट अधिवक्ता अपूर्व खतिवड़ाले बहस गर्ने क्रममा न्यायाधीशले मुद्दाको मिसिल अपुग भएको भन्दै थप मिसिल झिकाएर मात्र अर्को पेशी चढ्ने र सुनवाई हुने निर्णय सुनाएका थिए। त्यसपछि रविका कानुन व्यवसायीले बहस गर्नै नपाई बहस टुङ्गिएको हो। मुद्दाको अर्को पेशी कहिले तोकिने भन्ने यकिन भइसकेको छैन। यसअघि कार्तिक 13 गते तोकिएको पेशीमा जोशीका कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले रवि र छविको एकै प्रकृतिका मुद्दा भएकाले जोशी समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न लामिछानेले माग गरेमा उच्च अदालतले उनीसँगै जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न स्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,79,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपैयाँको बैंक जमानत निवेदनका साथ पेश गरेका थिए। रविले आफू सहकारीको सेयर सदस्य, सञ्चालक, ऋणी केही नभएको जिकिर गर्दै आफूले निवेदन दिएर हस्ताक्षर गरेर ऋण नलिएको र बचत अपचलन नगरेको दावी गर्दै आएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले केही सञ्चार माध्यमले प्रकाशित गरेको भारत जोड्ने प्रसारण लाइनको भाडा 25 वर्षसम्म नेपालले एक्लै तिर्नुपर्ने शीर्षकको समाचारप्रति आपत्ति जनाउँदै खण्डन गरेको छ। मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै उक्त समाचारले भारत नेपाल बीचको विद्युत प्रसारण सहकार्यबारेमा गलत बुझाइ दिन खोजेको उल्लेख गर्दै खण्डन गरेको हो। नेपाल भारतबीच 400 केबी क्षमताका अन्तर्देशीय प्रसारण लाइनहरू संयुक्त लगानीमा निर्माण भइरहेको र नेपाल विद्युत प्राधिकरण नेपालतर्फ ती संयुक्त कम्पनीहरूको साझेदार भएकाले भारतलाई एक्लै भाडा बुझाउनु पर्ने कुरा सत्य नभएको मन्त्रालयका प्रवक्ता सन्दीप कुमार देवद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मन्त्रालयका अनुसार हाल सञ्चालनमा रहेको ढल्के बगर मुजफ्फरपुर 400 केबी प्रसारण लाइन र निर्माणाधीन न्यू बुटवल गोरखपुर लाइन दुवैमा नेपाल विद्युत प्राधिकरणको 50% सम्मको स्वामित्व छ। त्यस्तै इनरुवा पुणिया र दोदोहरा बरेली 400 केबी प्रसारण लाइनका निर्माणका लागि पनि हालै नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India limited बीच संयुक्त कम्पनी स्थापना र सेयर होल्डर्स एग्रिमेन्टमा हस्ताक्षर भइसकेको छ। यी प्रसारण लाइनहरूका लागि नेपाल विद्युत प्राधिकरणले गरेको क्यापासिटी बुकिङको भुक्तानी भारत सरकारलाई नभई संयुक्त कम्पनीहरूलाई बुझाइने र त्यसमा नेपाल पनि बराबरको हिस्सेदार हुने मन्त्रालयले प्रश्न आएको छ। त्यसैले उक्त कम्पनीहरूले कमाउने लाभांशमा नेपाल विद्युत प्राधिकरणको पनि अनुपात अनुसार अधिकार रहने मन्त्रालयले भनेको छ। यी प्रसारण लाइनहरू व्यावसायिक प्रयोजनका लागि निर्माण भइरहेका छन्। सञ्चार माध्यममा व्याख्या गरिए चाहिँ नेपालले भारतलाई एकतर्फी रूपमा भाडा बुझाउनु पर्ने होइन भन्दै विज्ञप्तिमा बताइएको छ। विद्युत आयात निर्यातका लागि प्रसारण संरचना निर्माण विद्युत बजार सुनिश्चित गर्न अपरिहार्य रहेको उल्लेख गर्दै भ्रामक समाचारहरूबाट सर्वसाधारण भ्रममा नपर्न मन्त्रालयको आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यकारी सभापति दिन अस्वीकार गरेपछि कुलमान घिसिङले फागुन 21 गते तय भएको प्रतिनिधि सभा चुनावका लागि अलगै दल दर्ता गर्ने भएका छन्। तर अहिले नै सो पार्टीको नेतृत्वमा घिसिङ हुने छैनन्। चुनावको केही समयपछि मात्र उनले आफ्नो उज्यालो नेपाल पार्टीको नेतृत्व सम्हाल्नेछन्। हाल ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारीमा रहेका उनले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर दल दर्ता गर्न लागेका हुन्। आजदेखि भोलिसम्म निर्वाचन आयोग पुगेर दल दर्ताको निवेदन दिने घिसिङ निकट जितराम वाइबाले हामीलाई जानकारी दिए। संयोजक र अरू सदस्य राखेर आयोगमा दल दर्ताको निवेदन दिन्छौँ। उनले भने, मन्त्री भएका कारण प्राविधिक समस्या पर्ने भयो र कुलमान घिसिङको नाम दर्ता गर्न मिलेन। उज्यालो नेपाल पार्टी घिसिङकै भिजनमा खुलेको उनले दावी गरे। अहिले अप्ठ्यारो परिस्थितिमा बनेको सरकारले काम पनि गर्नुपर्छ, चुनाव पनि गराउनुपर्छ। उनले थपे, चुनाव भएन भने जेनजीको म्यान्डेट पुरा हुँदैन। उहाँ अहिले सरकारमै बसेर काम गर्नुहुन्छ, यता पार्टी पनि दर्ता गर्नुभयो। उज्यालो नेपाल पार्टी दर्ता भइरहन्छ, त्यसैले काम गरिरहन्छ। पछि उहाँ जोडिने, उम्मेद्वार हुने, चुनाव लड्ने त छँदैछ। राजीनामा दिएपछि पार्टी गतिविधिमा रहन पाउनुहुन्छ। यद्यपि दल दर्ता गर्दा राखिने संयोजकमा उपाध्यक्ष बाहेक अन्य दुईजनाको पनि नाम छलफलमा आएको उनले बताए। उपाध्यायले घिसिङसँगै 2074 सालमा गणतन्त्र दिवसको अवसरमा सरकारबाट सुप्रबल जनसेवाश्री पदक पाएका थिए। रासोपासँग कुरा नमिलेपछि नयाँ दल खोल्ने निचोडमा पुगेको वाइबाको दावी छ। उनका अनुसार रासोपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले, शिशिर खनालसँग कुलमान घिसिङको प्रत्यक्ष फोन र एसएमएसमा कयौं पटक कुराकानी भएको छ। वाग्ले र घिसिङबीच एक्लै एक्लै पनि वार्ता भयो। गत 10 दिन यता घिसिङ आफैले छलफल गरे पनि समझदारी जुट्न सकेन, जसमा घिसिङका तर्फबाट तीनवटा प्रस्ताव प्रस्तुत भएको रासोपाको उच्चस्तरीय वार्ता कमिटीमा रहेका नेताहरूले बताए। पहिलो, रासोपाका सभापति थुनामा भएकाले उनले क्लिन चिट नपाएसम्म कुलमानलाई नै कार्यकारी सभापति बनाउनु पर्ने। दोस्रो, रासोपा नाममा कतै न कतै उज्यालो शब्द राख्नुपर्ने। तेस्रो, रासोपाको केन्द्रीय संरचनामा घटीमा 30 देखि बढीमा 50% सम्म हिस्सा पाउनुपर्ने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, रासोपा छाडेकी सुमना श्रेष्ठ, जेनजी प्रतिनिधि सुदन गुरुङ लगायतको समर्थन पाएका घिसिङ रासोपाले पार्टीको कार्यकारी सभापति आफूलाई दिनुपर्ने अडानबाट टसमस नभएको उनीहरूको भनाइ छ। आफूले सभापति छोड्न नसकिने तर उपसभापति लिएर पार्टीमा जोडिने गरेको आग्रहमा घिसिङ र उनको समूह तयार नभएको प्रवक्ता मनिष झा बताउँछन्। फूल ओछ्याएर स्वागत गर्छौं भन्दा भन्दै पनि घिसिङ नआएको सहप्रवक्ता गणेश पराजुलीले दावी समेत गरेका छन्। रासोपाका नेताहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको साथ र समर्थन पाएर घिसिङमा महत्वाकांक्षा बढेको हुन सक्ने बताउँछन्। यद्यपि यता अर्कोतर्फ पनि बालेन शाहले कुलमान घिसिङलाई साथ समर्थन गर्दै आएको बताइएको छ। यद्यपि रासोपाले कार्यकारी सभापति नदिएपछि बालेनको समर्थनमा कुलमान घिसिङले दल दर्ता गर्दैछन्। जेनजी अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालप्रति आक्रोश पोखेका छन्। गुरुङले सामाजिक सञ्जाल मार्फत धारणा राख्दै गृहमन्त्री अर्याललाई अलोकप्रिय भनेका छन्। जेनजी आन्दोलनको क्रममा दमन गर्नेहरूलाई कारवाही नगरिएको भन्दै गुरुङ रुष्ट बनेका हुन्। तपाईँले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर भनेको सुन्ने तपाईँ गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रतिको अपमान हो, गृहमन्त्री अर्याललाई उनले भनेका छन्। शहीदको रगत सम्झाउनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झाउनुहोस् भन्दै बताएका छन्। गुरुङले गृहमन्त्री अर्यालसँग आशा मरिसकेको उल्लेख गरेका छन्। जेनजी आन्दोलन 2084 को चुनाव 2082 सार्नका लागि नभएको उल्लेख गर्दै चुनाव गराएर मात्रै दायित्व पूरा नहुने बताएका छन्। गुरुङले चेतावनी शैलीमा भनेका छन्, चुनावको नाटक नचलोस्, 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन, नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भन्ने यसपालिको चुनाव पनि हुन दिइने छैन भन्दै उनले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको प्रिय पात्र भनेर अर्याल गृहमन्त्रीमा बसिरहन नपाउने गुरुङले चेतावनी दिएका छन्। अझै पनि गृहमन्त्रीको पदमा टाँसिएर जुका जस्तो भइरहनुहुन्छ भने पनि 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईँको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र भनेर कुर्ची बच्छ भनेर सोच्नुहुन्छ भने यो तपाईँको भ्रम हो भन्दै गुरुङले भने। नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अर्थात् बालेन्द्र शाह विरुद्ध उजुरी दिएको छ। युवा संघका नेताहरू साइबर ब्युरोमा पुगेर बालेन विरुद्ध उजुरी दिएका हुन्। बालेन शाहले लेखेको स्ट्याटसले राजनीतिक दलहरूको मानमर्दन गरेको भन्दै युवा संघले उजुरी दिएको हो। साइबर ब्युरो स्रोतका अनुसार बालेन विरुद्ध उजुरी परेको छ। यद्यपि उक्त उजुरी दर्ताको प्रक्रियामा रहेको साइबर ब्युरोका एक अधिकारीले जानकारी दिए। मेयर शाहले यही 16 कार्तिक मध्यराति आपत्तिजनक शब्दसहित एक स्ट्याटस लेखेका थिए। उनले उक्त स्ट्याटस केही बेरमै पेजबाट हटाएका थिए। जेनजी आन्दोलनमा भदौ 23 गते भएको दमन र 24 गतेको आगजनी लगायतका घटनाबारेमा जाँचबुझ गर्न गठन भएको आयोगले अनुसन्धानमा श्रृङ्खलाबद्ध असहयोग गरेको भन्दै प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई 500 जरिवानाको प्रस्ताव गरेको छ। आयोगले आइजिपी खापुङलाई अनुसन्धानमा निरन्तर असहयोग गरेको आरोपमा सोधेको स्पष्टीकरणमा 500 रुपैयाँ जरिवानाको प्रस्ताव नै रहेको प्रहरी मुख्यालय सम्बन्ध स्रोतले बतायो। उहाँले गरिरहेको काम र क्रियाकलापले अनुसन्धानमा असहयोग भई आयोगको अवहेलना भएको निष्कर्ष नै रहेछ। स्पष्टीकरणको विवरण उद्धृत गर्दै हेडक्वार्टर सम्बन्ध स्रोतले भन्यो, जाँचबुझ आयोग ऐन 2026 को दफा 6 उद्धृत गरेरै कारबाहीको प्रस्ताव सहितको स्पष्टीकरण आएको हो। उक्त ऐनको दफा 6 मा आयोगले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्ने अधिकार छ। आयोगले अवहेलना ठहरेमा 500 रुपैयाँसम्म जरिवाना गर्न सक्ने उक्त ऐनमा व्यवस्था छ, तर आयोगलाई सन्तोष नगरी क्षमायाचना गरेमा आयोगले माफी दिन वा सजाय माफ गर्न सक्ने व्यवस्था पनि छ। त्यसरी स्पष्टीकरण सोधिने व्यक्तिलाई ऐनले अभियुक्त भनी परिभाषित गरेको छ। आयोगले सोधेको स्पष्टीकरणको विवरण हेर्दा प्रहरी महानिरीक्षकमाथि आयोगको नजरमा आरोपित अर्थात् अभियुक्तका रूपमा व्यवहार भएको देखिन्छ। बहालवाला प्रहरी महानिरीक्षकलाई राज्यको निकायले अभियुक्त नै ठानेर जरिवानाको प्रस्ताव गरेको यो विरलै हुने घटना हो। जाँचबुझ आयोगका पदाधिकारीहरू यसबारेमा औपचारिक रूपमा बोल्न चाहँदैनन्। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफू व्यस्त रहेको भन्दै प्रवक्तालाई सम्पर्क गर्न आग्रह गरे। प्रवक्ता विज्ञानराज शर्माले भने, म कामकै सिलसिलामा छु, पछि कुरा गरौँला।
प्रहरी हेडक्वार्टर सम्बन्ध स्रोतका अनुसार आयोगले यसरी कारबाहीकै प्रस्तावसहित स्पष्टीकरण सोध्नुका पछाडि केही कारण छन्। बारम्बार आयोगको काम कारबाहीलाई नै अवरुद्ध हुने क्रियाकलाप गरेको भेटिएपछि पदाधिकारीले सामूहिक निर्णय गरेर आइजिपी खापुङलाई कारबाहीको प्रस्ताव गरेका हुन्। स्रोतका अनुसार मूलभूत रूपमा चारवटा घटनाले जाँचबुझ आयोगको पदाधिकारीहरू प्रहरी महानिरीक्षकको व्यवहारबाट चिडिएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले एक थोपा रगत नबग्ने र एकजना पनि घाइते नहुने गरी निर्वाचन गराउन आफू प्रयासरत रहेको बताएकी छन्। The Asian Network for Free Election and फ्रिलको प्रतिनिधिमण्डलसँगको भेटमा प्रधानमन्त्री कार्कीले शान्तिपूर्ण र भयरहित वातावरणमा स्वच्छ र निष्पक्ष चुनाव गराउन सरकार प्रतिबद्ध रहेको पनि जानकारी दिइन्। आनफ्रिल थाइल्यान्डको ब्याङ्ककमा सचिवालयमा रहेको अन्तर्राष्ट्रिय पर्यवेक्षकको सञ्जाल हो। सचिवालयका कार्यकारी निर्देशक ब्रिज्वा रोसासेसको नेतृत्वको टोली अहिले नेपालको निर्वाचनको वातावरणको मूल्याङ्कन गर्न काठमाडौँ आइपुगेको छ। लामो समय न्यायाधीश र प्रधान न्यायाधीशका रूपमा काम गरेको व्यक्तिको नेतृत्वको सरकार भएकाले यसले स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने भन्नेमा आफूहरू विश्वस्त रहेको प्रतिनिधि मण्डलका सदस्यहरूले बताए। तपाईँको लामो समयदेखिको न्यायिक अनुभवले स्वतन्त्र र निष्पक्ष निर्वाचन मार्फत राजनीतिक पुनः संरचना सम्भव हुने देखेका छौँ र त्यसले लोकतान्त्रिक संस्थाहरूलाई जोगाउनेछ, प्रतिनिधि मण्डलको भनाइ थियो। प्रधानमन्त्री कार्कीले पनि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले चासो देखाएपछि निर्वाचन सुरु भइसकेको अनुभूति गराएको प्रतिक्रिया दिइन्। हाम्रो मुख्य उद्देश्य नै चुनाव गराउनु हो, यसैमा केन्द्रित छौँ। स्वस्थ निर्वाचनको वातावरण बनाउन नागरिक समाज र पर्यवेक्षकको पनि भूमिका रहन्छ। यहाँहरूको उपस्थितिले निर्वाचन सुरु भइसकेको अनुभूति गराएको छ, प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै सचिवालयले जनाएको छ। छलफलमा आनफिल्ड प्रतिनिधिहरूसँगै नेपालको निर्वाचन पर्यवेक्षकहरूको सञ्जाल नियोगका पदाधिकारी तथा सदस्य पनि थिए। उनीहरूले यसपालि पहिलोपल्ट मतदान गर्ने युवा मतदातामा व्यापक उत्साह देखिएकाले मतदाता शिक्षामा विशेष जोड दिन सुझाव पनि दिए। सरकारले आगामी चुनाव फागुन 21 गते तोकिएको निर्वाचन सम्पन्न गराउन तयारी तीव्र पारेको छ। स्थायी लेखा नम्बर प्रमाणपत्र प्यान कार्ड अब स्थानीय तहबाटै प्रदान गरिने भएको छ। आन्तरिक राजस्व विभागले एक विज्ञप्ति जारी गर्दै प्यान कार्ड लगायत कर सम्बन्धी सेवा सम्बन्धित स्थानीय तहबाट प्रदान गरिने व्यवस्था मिलाइएको जनाएको छ। यसअघि करदाता सेवा कार्यालयहरूबाट मात्रै प्यान कार्ड प्रदान गरिँदै आएको थियो, तर हाल करदाता सेवा कार्यालयहरू खारेज भएका छन्। स्थानीय तहबाट सो सेवा सुचारू हुन समय लाग्न सक्ने अवस्थामा ती सेवा सम्बन्धित जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालयहरूबाटै प्रवाह गर्ने व्यवस्था मिलाइएको छ भन्दै विभागले भनेको छ। त्यस्तै कर भुक्तानी, कर चुक्ता प्रमाणपत्र लगायतका सेवा अनलाइन प्रणाली मार्फत नै प्राप्त गर्न सकिने व्यवस्था रहेको विभागले स्पष्ट पारेको छ। विभाग अन्तर्गत कार्यालयको सेवा प्रवाह करदाताको नजिक र प्रविधि मैत्री बनाउँदै लैजाने नीति लिएको विभागले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झाले डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा लगायतका नेताहरूसँग सँगसँगै निर्वाचनमा जाने बारेमा छलफल अघि बढाएको बताएका छन्। सौराहामा सुरु हुने केन्द्रीय समितिको विस्तारित बैठकका लागि चितवन आएका प्रवक्ता झाले बैठकमा विभिन्न प्रस्तावहरूमाथि छलफल भएको जानकारी दिए, तर छलफलमा कुनै पनि निष्कर्ष ननिस्किएको उनको भनाइ छ। सुशासनका लागि काम गर्ने विषयमा छलफल भएको छ। यसका लागि गठबन्धन बनाउने कि सँगसँगै निर्वाचनमा जाने कि एकअर्कालाई सघाउने कि एकअर्कालाई डिस्टर्ब नपार्ने हो कि भन्ने हो कि सबै मोडालिटीमा छलफल भयो भन्दै झाले हामीसँग बताएका छन्। बाबुराम भट्टराई वा जनार्दन शर्माले पार्टीको नेतृत्व लिने इच्छा राखेको हो भन्ने प्रश्नमा प्रवक्ता झाले राजनीतिमा सबैले नेतृत्वको दावी गर्नु स्वाभाविक भएको बताए, तर राजनीतिमा के भन्छ भने अरूलाई नेता मान्न तयार हुनुहुन्छ भने तपाईँ नेता बन्न तयार हुनुहुन्छ, त्यसैले यो सबै दृष्टिकोणमा छलफल भइराखेको छ। उनले रासोपाले छलफलमा लचकता राखेको पनि बताएका छन्, तर भाँचिने गरी लचकता राख्दैनौँ हामी, जबसम्म लचक हुन सक्छौँ हुने हो नि, भाँचिने गरी हुनु भएन। त्यसैले गर्दा हामी लचक छौँ र पुरानो असन्तुष्टि राजनीतिक संस्कारहरूलाई परिवर्तन गरेर नयाँ सुशासन, सार्वजनिक सेवा र संविधान तहत राजनीतिक अभ्यास गर्नको लागि सबै नयाँ दलहरू, नयाँ परिवर्तित राजनीतिक संस्कारको प्रस्तावना सहित आएका दलहरू एकजुट हुनुपर्छ भन्ने प्रस्तावको हामी सम्मान गर्छौँ भन्दै उनले भने। झाले राजनीतिमा सबै सम्भावनाहरूलाई खुला राख्दै रासोपाले जालढोकाहरू खुला राखेको पनि बताए। कहिले कसैको कोसँग सैद्धान्तिक रूपमा वा संस्थागत रूपमा कुरा मिलेर गठबन्धन बन्छ भन्ने कुरा थाहा नहुने भएकाले विभिन्न दृष्टिकोणले सम्भावना बारेमा चर्चा भइराख्ने उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै आफ्नो पार्टीले देशभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। भक्तपुरको गुण्डीस्थित आफ्नै निवासमा पुगेका नेता कार्यकर्ताहरूसँग बोल्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले देशलाई छाडा तन्त्रमा चलाउनका लागि कुनै पनि हैसियत नै नभएको सरकारले प्रतिनिधि सभा विघटनको सिफारिस गरेको जिकिर समेत गरे। राष्ट्रपति रामचन्द्र पौडेलले असंवैधानिक सरकारले गरेको सिफारिस अनुसार प्रतिनिधि सभा विघटन गरेर गल्ती गरेको केपी ओलीको भनाइ छ। संविधानको धारा कुनै केही नभएको ठाउँमा राष्ट्रपतिज्यूले भङ्ग गर्नुभएको छ, गर्नु हुँदैन थियो। त्यसकारण हामीले यो विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दैछौँ, त्यसका लागि आन्दोलन गर्दैछौँ र अगाडि बढ्छौँ भन्दै ओलीले भने। संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेकाले आफूहरूले त्यसको पुनर्स्थापनाको माग गरेर अघि बढ्नु परेको अध्यक्ष केपी ओलीको तर्क थियो। यो असंवैधानिक सरकारले प्रतिनिधि सभा किन भङ्ग गरेको हो भने यो देशलाई बेलगाम छाडा तन्त्रमा चलाउन प्रतिनिधि सभा विघटन गरेको हो। यो असंवैधानिक ढङ्गले भङ्ग गरेको हो। सिफारिस गर्ने हैसियत नै नभएकाहरूले सिफारिस गरेको छ भन्दै केपी ओलीको जिकिर रहेको छ। परराष्ट्र मन्त्रालयले राहदानी विभागमा प्रहरी पठाउन अनुरोध गर्दै गृह मन्त्रालयलाई पत्र पठाएको छ। राहदानी विभागमा बिचौलिया बढेको गुनासो आएको भन्दै परराष्ट्रले निगरानी बढाउन गृहलाई आग्रह गरेको हो। हामीले रिपोर्टिङ गर्ने क्रममा विभागमा राहदानी बनाइदिने भन्दै रकम माग्नेहरू देखिएका थिए। ती बिचौलियाहरूमाथि निगरानी बढाउन अनुरोध गर्दै पत्र पठाएको हो। विभागमा सेवा लिन आउने सेवाग्राहीहरूलाई बिचौलियाहरूले विभिन्न प्रलोभनमा पारी छिटो छरितो रूपमा राहदानी बनाइदिने, आफूहरूको भित्रका कर्मचारीहरूसँग जान पहिचान रहेकाले काम गराइदिने भन्दै सोका लागि आर्थिक लेनदेन समेत गर्ने गरेको गुनासो प्राप्त भएको हुँदा नेपाल प्रहरी लगायत सम्बन्धित निकायबाट गोप्य रूपमा विभाग परिसरको निगरानी गराउनुका साथै आवश्यकता अनुसार छापा समेत मारी यस प्रकारका अनुचित कार्यलाई निरुत्साहित गर्दै राहदानी वितरण सम्बन्धी सेवा प्रवाहलाई थप सरल, सहज र विश्वसनीय बनाउने कार्यमा आवश्यक सहयोग पुर्याउने व्यवस्थाका लागि निर्णयअनुसार अनुरोध छ भन्दै परराष्ट्रले गृहलाई लेखेको पत्रमा उल्लेख छ। जेनजी आन्दोलनपछि राहदानी बनाउन असहज भइरहेका बेलामा बिचौलियाहरूको बिगबिगी बढेको छ। बिचौलियाहरूले राहदानी बनाइदिने भन्दै सेवाग्राहीसँग 3000 सम्म पैसा माग्ने गरेको पाइन्छ। सोही आधारमा गोप्य अनुगमन गरी त्यसमाथि निगरानी बढाउन अनुरोध गरेको हो। नेकपा एकीकृत समाजवादीले घनश्याम भुसाल सहित रामकुमारी झाँक्री सहितका 6 नेतालाई पार्टी सदस्य समेत नरहने गरी कारबाही गरेको छ। पार्टी विरोधी कार्य गरेको भन्दै केन्द्रीय कमिटिको तेस्रो बैठकद्वारा प्रत्यायोजित अधिकारको प्रयोग गर्दै माधव कुमार नेपालले केन्द्रीय सचिवालयको बुधबार बसेको बैठकबाट विधानको धारा 121 को 2 बमोजिम पार्टी सदस्य पनि नरहने गरी उनीहरूलाई कारबाही गर्ने निर्णय गरेको खुलेको छ। घनश्याम भुसाल, रामकुमारी झाँक्री सहितका दामोदर अर्याल, नन्दनलाल बन्जाडे, धर्मराज निरौला र कृष्णकुमार श्रेष्ठ किसानलाई पार्टी सदस्य नरहने गरी कारबाही गरिएको हो। कुनै पनि व्यक्तिले पार्टीको नाम र पद प्रयोग गरी भेला बैठक, पत्रकार सम्मेलन वा कुनै पनि गतिविधि गरेमा कारबाही हुने चेतावनी समेत दिएको छ। बुधबार मात्रै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 10 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी घोषणा गरेका थिए। एकता गर्न नहुने भन्दै ती नेताहरूले विरोध गर्दै आएका थिए। जेनजी आन्दोलनका क्रममा नक्खु कारागारबाट बाहिरिएका रासोपाका सभापति रवि लामिछानेको विषयलाई अहिले जाँचबुझ आयोगले प्राथमिकतामा राखेको छ। बाहिरी चर्चाअनुसार रवि पत्नी निकिता पौडेल यस मामिलामा सक्रिय थिइन्। यद्यपि निकिताले त्यस्तो चर्चा अस्वीकार गरेकी छन्। हामीले सम्पर्क गर्दा उनले चलिरहेका चर्चा वास्तविकता भन्दा फरक भएको बताइन्। कतिपय सञ्चार माध्यमले प्रहरी प्रशासन र विभिन्न शक्ति केन्द्रमा निकिताकै सक्रियतापछि लामिछाने छुटेको चर्चा गरे। स्वयं उनलाई भने कारागारका तत्कालीन जेलर सत्यराज जोशीको फोन आएपछि मात्रै पति जेल बाहिर आउने जानकारी भएको बताइन्। उनले भनिन्, एक दुईचोटि डिपी दाई अर्याल, एक दुईचोटि अविनाश डिपीका पिएसित कुरा भएको हो। जेलरले चाहिँ मलाई लिन आउनु भनेर बोलाउनु भएको हो, त्यति मात्रै हो। मलाई अरू त केही पनि थाहा छैन। उहाँको वाइफलाई नै बोलाउनु पर्छ, अरूलाई ह्यान्डओभर गर्न मिल्दैन भन्नुभयो। सबैतिर बन्द छ, म कसरी जाने? मैले डिपी दाईलाई फोन गरेको हो। त्यसपछि सिलसिलामा उहाँको स्वकीयसित पनि कुरा भएको हो। आयोग स्रोतका अनुसार तत्कालीन जेलर जोशीको प्राविधिक परीक्षणमा रहेको मोबाइल सम्पर्कको रिपोर्ट प्राप्त भएपछि चर्चामा आएका विषयबारेमा थप भन्न सकिन्छ। अहिले निकिता रासोपाका उपसभापति अर्याल वा अन्य कोही व्यक्तिलाई बयानमा बोलाउने तयारी छैन। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागे लगत्तै नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले अहिले गृहमन्त्रीको राजीनामा प्रधान विषय नभएको समेत आशय व्यक्त गरेकी छन्। उनले सामाजिक सञ्जालमा गृहमन्त्रीको राजीनामा भन्दा पनि काम र परिणामको आवश्यकता रहेको बताएकी छन्। गृहमन्त्रीको राजीनामा चाहँदैनौँ, परिणाम र काम चाहन्छौँ, उनले लेखेकी छन्। उनले आफूहरू नागरिक सरकारको पक्षमा रहेको बताउँदै निरन्तर खबरदारी पनि गरिरहने बताइन्। सुरुवाती दिनमा गृहमन्त्रीलाई समर्थन गरेका सुदनले अहिले भने उनी हट्नुपर्ने बताउँदै आइरहेका छन्। अलोकप्रिय गृहमन्त्रीका लागि सन्देश भन्दै सुदनले सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका थिए। 2 महिना बितिसक्दा पनि कुनै हत्यारालाई पक्रन नसकेको सुदन गुरुङको जिकिर रहेको छ। यता रक्षाले भने वर्तमान सरकारलाई समर्थन जनाउँदै काम र परिणामप्रति आफूहरूको चासो रहेको बताएकी छिन्।
नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले निरङ्कुश बन्दै गएको सत्तालाई जेनजीको बलिदानले खरानी बनाइदिएको बताएका छन्। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै नेकपाले काठमाडौँमा निकालेको प्रदर्शनलाई सम्बोधन गर्दै विप्लवले जेनजी पुस्ताले आफ्नो रगत दिएर निरङ्कुश सत्तालाई खरानी बनाएको बताएका हुन्। जेनजी आन्दोलनमा बलिदान गर्नेहरूले नेपाललाई कहिल्यै नबिर्सिने गुण लगाएर गएका छन्। राज्य सत्ता अन्धो थियो, बहिरो थियो, निरङ्कुश थियो, मूर्ख बन्दै गएको थियो, जनता विरुद्ध तानाशाही बन्दै गएको थियो। उनले भने, जेनजीले आफ्नो रगत दिएर बलिदान गरेर अहंकारी दलालहरूको सत्ता र संसदलाई थला पारेर आगोमा खरानी बनाइदिए। उनले काठमाडौँको सडकबाट नवयुवाको रगत अझै आलै रहेको र जलाइएका संरचनाहरू जीर्ण बनेर उभिएको जिकिर समेत गरे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो समयदेखि घृणा फैलाएर मान्छेलाई राक्षसमा परिणत गरेपछि 24 भदौमा आगजनीको विध्वंस भएको दावी गरेका छन्। भक्तपुरको गुण्डीस्थित निवासमा आफ्नो पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटमा ओलीले देश अहिले असहज अवस्थामा पुग्नुमा समाजमा फैलाएको घृणा सबैभन्दा महत्त्वपूर्ण कारण रहेको बताएका छन्। सम्मानजनक ढङ्गले बोल्नेहरूलाई आदर गर्ने हाम्रो परम्परा छ, त्यसलाई बिथोलेर अपशब्द बोलेर लेखेर घृणा फैलाउनेहरूले धेरै अघिदेखि नै समाजलाई भत्ताभङ्ग पार्न खोजे, ध्वस्त पार्न खोजे। उनले भने, 24 भदौको आगजनी घृणाको पराकाष्ठ थियो। घृणा फैलाउँदै लगेर मान्छेलाई राक्षसमा परिणत गरेर आगो लगाइएको हो। उनले सामान्य अवस्थाको मान्छेले त्यसरी आगो लगाउन नसक्ने भन्दै उनले थपे, मान्छेले त आगो लगाउन सक्दैन, मान्छेलाई राक्षसमा परिणत गरेपछि मात्रै आगो लगाउन सकिन्छ। अहिले त्यही भएको हो। पूर्व प्रधानमन्त्री ओलीले घृणा फैलाउने काममा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पनि भूमिका रहेको तर्फ इङ्गित गरे। बालेनको नाम नलिई उनले भने, स्ट्याटस लेख्दा नेपालीले बोल्ने भाषा लेख्छ, त्यो असभ्यता हाम्रो संस्कृतिभित्र पर्दैन, त्यो असामाजिकता हाम्रो संस्कृतिभित्र पर्दैन। हाम्रो परम्परा सभ्य आदर हो। असहमति राख्दा पनि सम्मानजनक ढङ्गले राख्ने अथवा पोख्ने हाम्रो परम्परा हो। उनले भने, अहिले त अपशब्द बोलेर सुरु गर्नेहरू छन्। नेकपा एकीकृत समाजवादी छाडेका नेताहरू रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतका अनुसार उनीहरूले अध्यक्ष केपी ओलीसँग भेटवार्ता गरेका छन्। यही कार्तिक 24 गते दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा घर फर्कने अभियान कार्यक्रम आयोजना गरिएको पनि उनले बताए। आफूहरू निशर्त एमालेमा फर्कनका लागि तयार भएको नेता श्रेष्ठले यसअघि नै बताइसकेका छन्। पार्टीका अध्यक्ष माधव कुमार नेपालहरू माओवादी केन्द्रसहितका घटकहरूसँग एकता गरेका छन् भने यद्यपि झाँक्री सहितका नेताहरूले भने एकता प्रक्रियामा सामेल भएनन्। झाँक्री र श्रेष्ठ सहितका नेताहरूले पत्रकार सम्मेलन आयोजना गरेर आफूहरू एमालेमा फर्कन सक्ने संकेत गरेका थिए। सरकारले सहकारी क्षेत्रका समस्या समाधान गर्नका लागि ल्याउने अध्यादेशले दोहोरो तेह्रो पदको विषयमा पनि स्पष्ट पार्ने भएको छ। सहकारीको समस्या दोहोरिन नदिन सरकारले एक व्यक्ति एक पदमा मात्रै बस्न पाउने व्यवस्था अध्यादेश मार्फत गर्न लागेको हो। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको सुशासनको कमी, वित्तीय अपचलन तथा ठगीका समस्या बढ्दा सर्वसाधारणको बचत नै जोखिममा परेको छ। लामो समयदेखि सर्वसाधारणले आफ्नो बचत फिर्ता लिनका लागि आन्दोलन समेत गर्दै आएका छन्। साथै सहकारीको समस्याले समग्र अर्थतन्त्रलाई प्रभावित बनाएपछि सरकारले अध्यादेश ल्याएर भए पनि सम्बोधन गर्ने तयारीमा सरकार लागेको हो। सहकारी समस्याको विषयमा प्रधानमन्त्री सुशीला कार्कीले समेत छिटो छरितो रूपमा समाधान गर्नका लागि निर्देशन दिएपछि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सरकारवाला निकायसँग गहन छलफल गरिरहेको छ। मन्त्रालयले ती निकायलाई सहकारी समस्या समाधान गर्नका लागि देखिएका कानुनी अप्ठ्यारा लिखित रूपमा माग्दै अध्यादेशको तयारी गरेको सहकारी विभागका एक अधिकारीले बताए। विभागबाट पनि समस्या समाधानका लागि गरिनुपर्ने कानुनी सुधारको सम्बन्धमा लिखित सुझाव माग गरिएको थियो, ती अधिकारीले भने। विशेष गरी अध्यादेशले सहकारी कर्मीको दोहोरो तेह्रो पद खारेज गर्ने भएको छ। 21 असोज साँझ मोरङको लेटाङ नगरपालिका 2 स्कुल चोकी 13 वर्षीय अंशु गौतम घर नजिकै पिङ हालेको स्थानबाट बेपत्ता भइन्। बेपत्ता भएको 18 दिनपछि बेलबारी चिसाङ साझदारी वनभित्र छेदविच्छेद अवस्थामा उनको शव फेला पर्यो। शरीर र टाउको छुट्टिएको र कपडा नभएको अवस्थामा भेटिएको शवको पहिचान घटनास्थलमा फेला परेको चप्पल र कपडाका आधारमा भयो। उनले लगाएको कपडाका आधारमा आफन्तले शवको पहिचान गरे। DNA परीक्षण गर्दा म्याच भयो। शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गर्यो। प्रारम्भिक अनुसन्धानका क्रममा बलात्कारपछि हत्या भएको अनुमान गरियो, तर प्रहरी निष्कर्षमा पुग्न सकेको छैन। क्लु नभेटेका कारण प्रहरी अनुसन्धान जटिल बनेको छ। 13 वर्षीय अंशुसँग मोबाइल थिएन। घरदेखि केही पर रहेको पिङसम्म पुगेको छिमेकीले देखेका थिए। 21 असोज बेलुका 5:30 बजेसम्म उनलाई देख्नेहरू छन्। त्यसपछि कसैले देखेनन्। घर नआएपछि राति स्थानीयले सोधीखोजी गरे। नभेटेपछि आफन्त प्रहरीसम्म पुगे। सामाजिक सञ्जाल र सोधपुछ मार्फत स्थानीय र प्रहरीले खोजी गरे। बेपत्ता भएको 18 दिनपछि जंगलमा दाउरा खोज्नेहरूले सडेको शव भेटेका शवको पोस्टमार्टमपछि प्रहरीले आफन्तलाई बुझाउन सकेको छैन। आफन्तले न्याय नपाएसम्म शव नबुझ्ने अडान लिएका छन्, जसका कारण शव 13 दिनदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमै राखिएको छ। मोरङ प्रहरी प्रमुख कविता कटवाल घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सहितको टोली खटिएको बताउँछन्। उनका अनुसार शव सडिसकेको र घटनाको प्रकृतिका कारण अनुसन्धानमा जटिलता छ। डीएसपीको कमान्डमा टोली खटाएर अनुसन्धान अघि बढाइरहेको छ। सीआईबी प्रदेश र जिल्लाको टोलीले सिस्टमेटिक ढंगले काम गरिरहेको छ। उनले भने बलात्कारको प्रुफ मेडिकल्ली गर्ने अवस्था छैन, किनभने 18 दिनको डिस्कम्पोज बडीको स्रोतबाट पुष्टि हुँदैन। स्थानीयको दावी भने बलात्कारपछि हतियार प्रयोग गरेर हत्या भयो भन्ने छ। शरीर र टाउको छुट्टिनुले शङ्का बढाएको छ। अङ्गहरू छुट्टा छुट्टै हुनुको कारण जङ्गली जनावरको आक्रमण पनि हुन सक्ने प्रहरीको आशंका रहेको छ। घटनामा संलग्न पक्राउ परेपछि सबै विषय खुल्ने कटवालले बताएका छन्। यद्यपि अंशु गौतम हत्या प्रकरणमा अहिलेसम्म शव अस्पतालमा रहेको छ भने अनुसन्धानमा थप जटिलता देखिएको छ। सशस्त्र प्रहरी बलले आफ्ना कर्मचारीहरूलाई बाहिरी भेटघाटमा कडाई गरिएको जनाएको छ। अबदेखि सशस्त्र प्रहरीका कुनै पनि दर्जाका कर्मचारीले उच्च पदस्थ व्यक्तिहरू, राजनीतिक दलका नेताहरू, कूटनीतिक नियोगका प्रतिनिधि वा सञ्चारकर्मीहरूसँग भेटघाट गर्नु अघि अनिवार्य स्वीकृति लिनुपर्ने भएको छ। बिहिबार मातहतका सबै कार्यालयहरूमा परिपत्र गर्दै भेटघाट सम्बन्धी आचरण नियमावली स्थायी आदेश लागू गरेको सशस्त्र प्रहरीका डीएसपी तथा प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। उनका अनुसार सशस्त्र प्रहरी कर्मचारीहरूले आधिकारिक अनुमति बिना हुने भेटघाट वा छलफलले संगठनको मर्यादा र राष्ट्रिय सुरक्षामा असर पार्ने भन्दै निषेध गरिएको छ। विज्ञप्तिमा भनिएको छ, राज्य प्रदत्त जिम्मेवारीमध्ये आतंककारी गतिविधि नियन्त्रण, सशस्त्र सङ्घर्ष नियन्त्रण, विपद व्यवस्थापन, दङ्गा नियन्त्रण तथा सीमा सुरक्षा जस्ता संवेदनशील कार्यमा संलग्न रहने सशस्त्र प्रहरी कर्मचारीहरूले अनुशासन र गोपनीयताको पूर्ण पालना गर्नुपर्छ। साथै कुनै पनि दर्जाका कर्मचारीले व्यक्तिगत स्वार्थका कारण गोप्य सूचना बाहिर दिएको पाइमा वा मिडियासँग अनधिकृत सम्पर्क गरेको अवस्थामा ऐन र नियमानुसार कडा कारबाही गरिने चेतावनी दिएको छ। मिडियासँग सूचना आदान प्रदान गर्नु परे प्रवक्ताको कार्यालय मार्फत मात्र गर्न सकिने व्यवस्थामा कडाई गरिएको सशस्त्र प्रहरीले जनाएको छ। यस्तै आधिकारिक उद्देश्यका लागि भेटघाट गर्नुपर्ने भए स्थायी आदेशमा तोकिएको फारम भरी महानिरीक्षकको सचिवालयबाट पूर्व स्वीकृति लिनुपर्ने उल्लेख गरिएको छ। विशेष गरी सशस्त्र प्रहरीमा बाहिरी भेटघाटमा कडाई गरिएको छ भने भेट गर्नु परे पूर्व स्वीकृति अनिवार्य गरिएको छ। नेपाल प्रहरीका वरिष्ठ परीक्षक एसएसपी प्रकाश राणाभाटले दिएको राजीनामा स्वीकृत भएको छ। सुदूरपश्चिम प्रदेश कार्यालयमा कार्यरत रहेका राणाभाटले 12 कार्तिकमा प्रहरी प्रधान कार्यालय नक्सालमा राजीनामा बुझाएका थिए। राणाभाटले दिएको राजीनामा कानुनी प्रावधान अनुसार आइजिपीले निर्णय गरेर गृह मन्त्रालय पठाएका थिए। राणाभाटको राजीनामा बिहिबार स्वीकृत गरिएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। आफूले पारिवारिक कामका कारण राजीनामा दिएको बताए। राणाभाट एसपीबाट एसएसपी बढुवा हुने बेलामा एक नम्बरमा नाम हुँदा पनि छुटेका थिए। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने गरी सरकारले अध्यादेशको मस्यौदा तयार पारेको छ। निर्वाचन सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश 2082 को मस्यौदाका सम्बन्धमा निर्वाचन आयोगले गृह मन्त्रालयलाई राय पठाएको छ। गृह मन्त्रालयका अनुसार तिहार अगाडि उक्त मस्यौदा रायका लागि निर्वाचन आयोग पठाइएको थियो। आयोगले हालै आफ्नो राय पठाएको हो। मस्यौदा निर्वाचन आयोग ऐन 2073, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074, मतदाता नामावली ऐन, निर्वाचन कसुर तथा सजाय ऐनमा संशोधन गर्न भनिएको छ। निर्वाचन आयोग ऐन 2073 मा संशोधन गरेर मस्यौदाको ठाउँ ठाउँमा रहेका विदेशीस्थित नेपाली कूटनीतिक नियोग भन्ने शब्दहरू सट्टा नियोग भन्ने शब्द राख्न आयोगले सुझाएको छ। ऐनको दफा 2 को परिभाषा खण्डमा नियोगको परिभाषा गर्न पनि सुझाव दिएको छ। यही ऐनको दफा 46 मा नियोगका प्रमुखहरूलाई समेत मताधिकार प्रत्यायोजन गर्न सक्ने व्यवस्था राख्ने भनिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 मा संशोधन गर्ने गरी मस्यौदामा संशोधन गर्न सुझाउँदै आयोगले भनेको छ, निर्वाचन अधिकृत सम्बन्धी विशेष व्यवस्था नामक शीर्षकबाट छुट्टै दफा थप गरी उक्त दफालाई समेत सम्बोधन हुने गरी दफा 2 को खण्ड जमा आवश्यक संशोधन गर्नुपर्ने। निर्वाचन अधिकृत सम्बन्धी विशेष व्यवस्था नामक शीर्षकमा छुट्टै दफा थप गरी समानुपातिक निर्वाचन प्रणालीका लागि आयोगको सचिवलाई मुख्य निर्वाचन अधिकृतको रूपमा नियुक्त गर्ने व्यवस्था गर्न भनिएको छ।
नेकपा एमालेका निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर सुरु गरेका छन्। एमालेका केही निवर्तमान सांसदहरू सिंहदरबारस्थित संसदीय दलको कार्यालयमा उपस्थित भएका थिए। उनीहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर सुरु गरेका हुन्। हिजोदेखि दस्तखत सुरु भएको हो। धेरै मानिसहरू जिल्लातिर हुनुहुन्छ। काठमाडौँमा उपलब्ध भएकाहरूको दस्तखत सुरु भएको छ। विघटित प्रतिनिधि सभाका सदस्य हेमराज राईले हामीसँग भने। राईले तेस्रो नम्बरमा हस्ताक्षर गरेको पनि जानकारी गराए। विघटित प्रतिनिधि सभाका अर्का सदस्य रघुजी पन्तले पनि आफूले हस्ताक्षर गरेको जानकारी दिए। विघटित प्रतिनिधि सभाका अर्का सदस्य कृष्ण गोपाल श्रेष्ठले पनि हस्ताक्षर गरेका छन्। स्रोतका अनुसार विघटित प्रतिनिधि सभाका 20 सदस्यले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छन्। संकलित हस्ताक्षर कसरी प्रयोग गर्ने भन्नेमा एमालेका नेताहरूले प्रश्न केही पनि भनेका छैनन्। सांसदहरू निवेदन लिएर अदालत जाने कि प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा भनेर मत प्रकट मात्रै गर्ने भन्ने प्रश्नमा नेताहरूले जवाब दिएका छैनन्। हस्ताक्षरकर्ता राई भने प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा भनेर मत प्रकट गर्ने सम्भावना प्रबल छ। विघटित प्रतिनिधि सभामा एमालेका प्रमुख सचेतक महेश बर्तौला आफूहरू प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्नेमा प्रश्न रहेको बताउँछन्। यो माग लिएर सांसदहरू अदालत जानुपर्ने भन्नेमा पनि रहेको उनले बताए। उनी भन्छन्, सांसदहरू आफै पनि प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर जानुपर्छ भन्ने महसुस भएको छ। यो विषयमा हामी छलफलमै छौँ। एमालेका अर्का नेता भानुभक्त ढकाल प्रतिनिधि सभा विघटन असंवैधानिक रहेकाले पुनर्स्थापना हुनुपर्छ भनेर राजनीतिक रूपमा निर्णय नै लिइसकेको बताउँछन्। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले भदौ 23 र 24 गते भएको घटना सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई स्पष्टीकरण बुझाएका छन्। आयोगले आफ्नो काम कारबाहीमा बाधा पुर्याएको भन्दै आइजिपी खापुङलाई बुधबार 24 घण्टे स्पष्टीकरण सोधेको थियो। आइजिपीले स्पष्टीकरण पठाइसकेको स्रोतले बताएको छ। स्रोतका अनुसार जाँचबुझ आयोगले माग गरेको प्रहरीका विवरण समेत प्रहरी प्रधान कार्यालयले आयोगलाई पठाइसकेको छ। विवरण ढिला पठाउने मनसाय नराखेको भन्ने बेहोरा उल्लेख गरिएको स्रोतले बताएको छ। विवरण पठाएसँगै आयोगले बिहिबारदेखि प्रहरीको बयान सुरु गरेको छ। अहिले एकजना अधिकृतको बयान भइरहेको छ। क्रमशः अरूको बयान लिने आयोगको तयारी छ। जाँचबुझ आयोग गठन भएको केही समयमै भदौ 23 र 24 गते फिल्डमा को को खटिएका थिए भनेर प्रहरीसँग विवरण माग गरी पत्राचार गरिएको थियो। पत्र आएको 22 दिनसम्म पनि प्रहरी प्रधान कार्यालयले त्यसको विवरण उपलब्ध गराएको थिएन। त्यसपछि आयोगले पत्र लेखेर विवरण बारेमा सोध्यो। जवाबमा आइजिपीदेखि जवानसम्म खटिएको भनिएको थियो। प्रहरीले विस्तृत विवरण नपठाएपछि आइतबार जाँचबुझ आयोगले आइजिपी चन्द्रकुबेर खापुङकै नाममा 24 घण्टाभित्र जवाब पठाउन भनेर प्रधान कार्यालयमा पत्र पठाएको थियो। यसरी पत्राचार गरेपछि प्रधान कार्यालयले यसको विवरण काठमाडौँ उपत्यका प्रहरी कार्यालयसँग हुने र त्यहाँबाट विवरण उपलब्ध गराउन समय लाग्ने भनेर जवाब फर्कायो। प्रधान कार्यालयले नै उपलब्ध गराउनु पर्ने विवरण नदिएको भन्दै जाँचबुझ आयोगले बुधबार आइजिपी खापुङसँग स्पष्टीकरण सोधेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार खारेज गरी सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने टिप्पणी गरेका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा पार्टीद्वारा आयोजित जनसभालाई सम्बोधन गर्दै महासचिव चन्दले यस्तो टिप्पणी गरेका हुन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार रहस्यमय तरिकाले गठन गरिएको भन्दै उनले सरकार गठनका पछाडि षड्यन्त्र लुकेको पनि टिप्पणी गरे। उनले जेनजी विद्रोहले नेपालमा संसदीय व्यवस्था पूर्णतः असफल भएको पुष्टि गरेको पनि जिकिर गरे। उनले संसद विघटन भइसकेपछि कुशासन र भ्रष्टाचार मार्फत देश लुट्ने समूहहरू सक्रिय रहेको उल्लेख गर्दै जनताले प्रतिवाद गर्न तयार हुनुपर्ने बताए। महासचिव चन्दले संविधान संशोधन र पुनर्लेखनको आवश्यकता रहेको उल्लेख गर्दै राज्यको पुनर्संरचना जनताको हितअनुसार हुनुपर्नेमा जोड दिए। प्रशासनिक सुधार, विश्वविद्यालय स्तरबाट दक्ष प्रशासनिक जनशक्ति तयार पार्नुपर्ने र नेताहरूको सम्पत्ति आर्जनको स्रोत छानबिन गर्नुपर्ने पनि उनको माग रहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले कार्यकर्ताको वास्तविक परीक्षा बैठक र कोठामा होइन सडकमा हुने बताएका छन्। बुटवलमा भएको लुम्बिनी प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले पार्टीका कार्यकर्ताले आन्दोलन र जनताको पक्षमा उभिएर आफ्नो जिम्मेवारी प्रमाणित गर्नुपर्ने बताए। उनका अनुसार प्रतिगमन विरुद्धको आन्दोलन र प्रतिनिधि सभा पुनर्स्थापनाका लागि हुने सङ्घर्ष कार्यकर्ताको परीक्षाको घडी हो। अब परीक्षा व्यक्तित्वमा होइन व्यवहारमा हुन्छ। जनताको अधिकार र लोकतन्त्रको रक्षा गर्न अग्रपन्थीमा उभिन सक्नुपर्छ भन्दै पौडेलले भने। इन्द्रावती गाउँपालिका 1 स्थित भुवनेश्वरी आधारभूत विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खामसिंह तामाङको कुटपिटबाट घाइते भएकी प्रधानाध्यापक अञ्जना भण्डारीले आफूमाथि साङ्घातिक हमला भएको बताएकी छन्। समितिका अध्यक्ष तामाङले कार्यकक्षमै कुटपिट गरेर घाइते भएकी प्रजिय भण्डारीमाथि दादागिरी देखाउँदै आफूमाथि आक्रमण गरेको बयान दिएकी छन्। बुधबार विद्यालय व्यवस्थापन समितिको बैठक चलिरहेका बेलामा बीबीएस पुनर्गठनको विषयमा छलफल भइरहेका दौरान तामाङले प्रधानाध्यापक भण्डारीमाथि 81 हमला गरेका थिए। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ लगायतका सबै समितिहरूको संयुक्त बैठक भइरहेको थियो। म निर्णय लेख्दै थिएँ। सुरुदेखि नै उहाँ अध्यक्ष रिसाइरहनु भएको थियो, कराउँदै हुनुहुन्थ्यो। मैले भने, दाइ नकराउनु न, निर्णय लेखेपछि बसेर छलफल गरौँला। त्यति भन्नासाथ उहाँ झन् रिसाउनु भयो र भन्नुभयो, हाम्रो ठाउँमा आएर जे पायो त्यही गर्ने भनेर एक्कासी आँखामै हान्नुभयो। उहाँ जहिले पनि हामीसँग रिसाइरहनुहुन्छ, बाटोमा भेट्दा पनि, बैठकमा पनि, सार्वजनिक ठाउँमा पनि गाली मात्र गर्नुहुन्छ, एकछिन हाँस्ने बानी पनि छैन भन्दै उनले भनिन्। सरकारले 21 जना सहसचिवहरूको सरुवा गर्ने निर्णय गरेको छ। कार्तिक 17 गते बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार सरुवा भएका सहसचिवहरूको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सार्वजनिक गरेको हो। यसअघि विभिन्न मन्त्रालयका कार्यरत 7 जना सहसचिवलाई विभिन्न प्रदेशमा सचिवको रूपमा खटाइएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव कोशहरी निरौला, स्थानीय पूर्वाधार विकास योजना कार्यालयका पुष्कर प्रसाद पोखरेल र उद्धव प्रसाद रिजाललाई कोशी प्रदेशमा सचिवका रूपमा खटाउने निर्णय भएको छ। शहर विकास मन्त्रालयका विष्णु भण्डारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव देवराज जोशीलाई सुदूरपश्चिम प्रदेश, लुम्बिनी प्रदेशबाट रामबाबु पुरीलाई बागमती प्रदेश र सुदूरपश्चिमबाट वीरेन्द्र कुमार मिश्रलाई मध्य प्रदेशमा सरुवा गरिएको छ। यातायात व्यवस्था विभागले शुक्रबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने भएको छ, अर्थात् आजदेखि छाप्ने भएको छ। काभ्रेमा रहेको सुरक्षण मुद्रण केन्द्रमा लाइसेन्सको छपाई थालिने विभागका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताए। विभागले पहिलो चरणमा दैनिक 500 वटा लाइसेन्स छाप्ने तयारी गरेको छ। ढुङ्गानाका अनुसार जम्मा 12 लाख प्रति लाइसेन्स छापिनेछ। छपाईको सुरुवात आज सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले गर्ने कार्यक्रम तय भएको छ। अहिले छपाई भएका लाइसेन्स प्रक्रिया पूरा गरेर 6 महिनाभित्रै वितरणको तयारी भइरहेको सुरक्षण मुद्रण विभागले जनाएको छ। गएको 9 जेठमा यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रणबीच बाँकी लाइसेन्स छाप्ने समझदारी भएको थियो। सवारी चालक अनुमति पत्र छपाईको लागि यातायात व्यवस्था विभागले केन्द्रलाई करिब 27 करोड रुपियाँ उपलब्ध गराउनेछ। यस पटकको छपाई यसअघि यातायात व्यवस्था विभागले छापेको भन्दा प्रति लाइसेन्समै 100 रुपैयाँ सस्तो पर्ने बताइएको छ। बेलायतबाट फिर्ता बोलाइएका राजदूत चन्द्र घिमिरेले नेपाल पुगेर राजीनामा दिएका छन्। सरकारले सर्वोच्चको अन्तरिम आदेश विपरीत 3 दिनभित्र मन्त्रालयमा हाजिर हुन निर्देशन दिए लगत्तै मंगलबार साँझ नेपाल प्रस्थान गरेका घिमिरेले बिहिबार परराष्ट्र मन्त्रालयमा राजीनामा बुझाएका हुन्। राज्यले मर्यादा डिग्निटी नदिएपछि काम गर्न सकिन्न। राजीनामा बुझाएपछि उनले हामीसँग भने, देशकै प्रतिनिधित्व गर्ने गरिमामय पदले डिग्निटी नपाएपछि राजीनामा दिए। घिमिरेले राजीनामा साथ आफू बेलायतमा राजदूत रहँदा करिब 9 महिना गरेको कामको 15 पृष्ठ लामो प्रगति प्रतिवेदन पनि बुझाएका छन्। उक्त प्रतिवेदनमा विभिन्न कामहरू गरिएको उल्लेख समेत गरिएको छ। अभियन्ता खगेन्द्र सुनारले दल दर्ताको निवेदन दिएका छन्। उनको सभापतित्वमा दल दर्ताको निवेदन निर्वाचन आयोगमा पुगेको छ। सुनारको नेतृत्वमा हाम्रो पार्टी नेपाल नामक दल दर्ताको निवेदन आयोग पुगेको हो। यो पार्टीले चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइक चिन्ह प्रस्ताव गरेको छ। आयोगले दल दर्ताको निवेदन अध्ययनको क्रममा रहेको समेत जनाएको छ। दल दर्ताका लागि केन्द्रीय समितिको प्रमाणित विवरण, निर्णयहरू, प्रमाणित प्रतिबद्धता पत्र सहितको कागजात, समर्थकहरूको विवरण, विधान, दलको नियमावली र घोषणापत्र लगायतका कागजात आवश्यक पर्छ। 500 जनाको नागरिकताको प्रमाणपत्र सहित दल खोल्न सहमति जनाएको सो घोषणा सहितको प्रतिबद्धता आवश्यक पर्छ। ती 500 व्यक्ति कुन जिल्लाका हुन् खुलाएको हुन्छ। त्यसअनुसार निर्वाचन आयोगका सम्बन्धित जिल्ला कार्यालय पुगेर सम्बन्धित दल खोल्ने समर्थन गर्ने व्यक्तिहरूले शनाखत गर्नुपर्छ। आयोगका अनुसार यसरी प्रत्येक जिल्लाबाट शनाखत भएपछि त्यसको आधारमा सम्बन्धित दल दर्ताको प्रक्रिया अगाडि बढ्छ र अन्य कागजात पुगेको खण्डमा दल दर्ता हुन्छ। नेपाली कंग्रेसको जारी केन्द्रीय कार्यसमितिको बैठकमा केन्द्रीय सदस्य बहादुर सिंह लामाले जेन्जी आन्दोलनको क्रममा धेरै नेताका घर जल्दा भगवानले आफ्नो घर बचाएको अभिव्यक्ति दिएपछि आलोचना भएको छ। बैठकमा केन्द्रीय सदस्य लामाले जेन्जी आन्दोलनको क्रममा धेरैका घर जलेको र भगवानको कृपाले आफ्नो घर जोगीको अभिव्यक्ति दिएका थिए। बैठकमा लामाको त्यस्तो अभिव्यक्तिको चर्को आलोचना भएको छ। केन्द्रीय कार्यसमितिको बैठकमा केन्द्रीय सदस्यहरू कल्याणी रिजाल, उर्मिला केसी नेपाल लगायतले लामाको अभिव्यक्तिको आलोचना गरेका हुन्। केन्द्रीय सदस्य बहादुर सिंह लामाले सबैको घर जल्यो, म धर्म गर्ने मान्छे भएकाले भगवानले मेरो घर बचाउनु भयो भनेर बैठकमा भनाइराख्नु भयो, यसमा मेरो आपत्ति छ। केन्द्रीय सदस्य रिजालले प्रश्न गरिन्, नेपाली कंग्रेसका संस्थापक जननायक बीपी कोइरालाको निवास, त्यागी नेता गणेशमान सिंहको निवास, सन्त नेता कृष्ण प्रसाद भट्टराईको आश्रम जलाइएको छ, के उहाँहरू पापी हुनुहुन्थ्यो? बहादुर सिंह लामा मात्र धर्मात्मा हो भन्दै उनले कडा प्रश्न पनि गरिन्।
नेपाल वायुसेवा निगम नेवानीले इकोनोमिक क्लासका यात्रुलाई बिजनेस क्लासमा अपग्रेड गरिए त्यसो गर्ने कर्मचारीलाई कारबाही गर्ने भएको छ। नेवानीका निमित्त महाप्रबन्धक जनकराज कालाखेतीले बिहिबार बजार व्यवस्थापन विभाग र यात्रु सेवा विभागका निर्देशकलाई परिपत्र गर्दै त्यस्तो गरिएको पाइए आर्थिक सहित विभागीय कारबाही हुने जानकारी गराएका हुन्। नेवानीका बजार व्यवस्थापन विभाग र यात्रु सेवा विभागका निर्देशकहरूको जब डिस्क्रिप्सनमा बिजनेस क्लासमा अपग्रेड गर्ने सम्बन्धी अधिकार दिने गरिएको छ, तर अबका दिनमा त्यस्तो अधिकार प्रयोग गर्न र गर्न नदिने निमित्त महाप्रबन्धकहरूले निर्देशन दिएका हुन्। नेवानीका जहाजमा इकोनोमिक क्लासका टिकट काटेका यात्रुहरूलाई चिन्जान र पहुँचका आधारमा बिजनेस क्लासमा अपग्रेड गरिदिने विकृति लामो समयदेखि रहँदै आएको छ। त्यसैगरी यतार्कोतर्फ गतिशील लोकतान्त्रिक पार्टी खोलेर राजनीतिमा उभिएका बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले पर्यटन नीति सार्वजनिक गरेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई केन्द्रित गरी बिहिबार उनको पार्टीले पर्यटन अवधारणा सार्वजनिक गरेको हो भने सोही अवसरमा बस्नेतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई काठमाडौँको वैकल्पिक विमानस्थलका रूपमा विकास गर्न सकिने बताएका छन्। वीरेन्द्र बस्नेतको राजनीतिक योजनामा भैरहवालाई हवाई हब बनाउने र नेवानीलाई 50 जहाज दिने योजना रहेको सुनाएका छन्। पोखरा बचत तथा ऋण सहकारी संस्थाको 88 करोड 70 लाख रुपियाँ हिनामिनामा जिल्ला प्रहरी कार्यालय कास्कीले जाहेरी दरखास्त दिन आह्वान गरेको छ। सहकारीमा भएको बचत तथा कारोबारको प्रमाण कागजातसहित 2 मङ्सिरभित्र जाहेरी दिन आह्वान गरेको हो। सहकारी रकम संस्थाका अध्यक्षसहित पूर्व तथा वर्तमान पदाधिकारी व्यवस्थापक समेतको मिलोमतोमा व्यक्तिगत स्वार्थ र सम्पत्ति आर्जनमा अपचलन गरेको पाइएको छ। सहकारी सङ्कटमा परेपछि सहकारी डिभिजन कार्यालयले गराएको वित्तीय विश्लेषण अध्ययन प्रतिवेदनका आधारमा प्रहरीले कारबाही तथा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। सहकारीको रकम हिनामिना गरेको आरोपमा प्रहरीले बुधबार अध्यक्ष सुरेन्द्र बहादुर गोदार, उपाध्यक्ष शम्भुराज बास्तोला, प्रबन्धक भीष्म प्रताप गुरुङ, सचिव दिलबहादुर केसी खत्री, ऋण संयोजक समेत रहेका कोषाध्यक्ष हिरामणि दाहाल, सञ्चालक समितिका पूर्व सचिव इन्द्र प्रसाद द्वार, सञ्चालक समिति सदस्य दोर्जी तामाङ, बजार प्रमुख वेदीप्रसाद सुवेदीलाई पक्राउ गरेको छ। त्यसैगरी प्रहरीले सहकारीको रकम गलत ढङ्गले ऋण लैजानेलाई पनि प्रतिवादी बनाउने बताएको छ। मुलुकको अर्थतन्त्रको ठूलो हिस्सा ओगटेको कृषि क्षेत्र र त्यससँग आबद्ध लाखौं किसानका समस्याप्रति सरकार उदासीन रहेको भन्दै राष्ट्रिय किसान सञ्जालले वर्तमान अन्तरिम सरकारलाई तत्काल समस्या समाधानका लागि अल्टिमेटम दिएको छ। पत्रकार सम्मेलन गर्दै सञ्जालले माग समाधान नभए थप आन्दोलनका कार्यहरू घोषणा गर्ने चेतावनी पनि दिएको छ। देशको कुल अर्थतन्त्रको एक चौथाइ भन्दा बढी हिस्सा कृषि क्षेत्रले ओगटेको र करिब 62% जनसङ्ख्या यसै पेसामा संलग्न भए पनि किसान लामो समयदेखि चरम समस्याको भुमरीमा फसेको सञ्जालको भनाइ छ। सञ्जालले विभिन्न समस्याका कारण दैनिक गुजारा चलाउन समेत धौधौ भएको भन्दै सरकारले भ्रष्टाचार अन्त्य गर्ने, सुशासनको प्रत्याभूति दिने र निर्धारित नीति नियम कार्यान्वयन गर्दै किसानका समस्या समाधान गर्न ठोस कदम चाल्न नसकेकोमा आपत्ति जनाएको छ। यद्यपि सरकारसँग किसान सञ्जालको 16 बुँदे माग राख्दै समाधान नभए देशव्यापी आन्दोलन गर्ने बताइएको छ। मेलम्ची खानेपानी आयोजनाको पानी पथान्तरण स्थानीयले शुक्रबारदेखि पूर्ण रूपमा बन्द गरेका छन्। विगतमा भएको सहमति कार्यान्वयन नभएको भन्दै सङ्घर्ष समिति, राजनीतिक दल र बाढी प्रभावित स्थानीयले पानी पथान्तरण बन्द गरेका हुन्। आफूहरूको माग पूरा नभएसम्मका लागि पानी पथान्तरण पूर्ण रूपमा बन्द गरिने स्थानीयले बताएका छन्। मेलम्ची नदी हेलम्बुबाट पानी पथान्तरणपछि सुन्दरी जलमा प्राप्त हुने पानीको परिणामको आधारमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले बिक्री गरे बापतको मूल्यको 25% हेलम्बु गाउँपालिकाको विकासका लागि उपलब्ध गराउनु पर्ने स्थानीयको माग रहेको छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन होल्मोले पालिकासँगको सम्झौता कार्यान्वयनमा खानेपानी आयोजनाले व्यवस्था गरेको आरोप लगाए। उनले भने, आयोजनाले स्थानीयसँग पटक पटक सम्झौता पनि गरेको छ। पानी लगिसकेपछि अर्को समस्या नयाँसम्म व्यवस्था हुँदै आएको छ। सम्झौता कार्यान्वयन हुनुपर्ने माग हेलम्बुवासीको भएकाले सहमति कार्यान्वयन नभएसम्म काठमाडौँमा पानी पठाइने छैन। सुक्खा पहिरोका कारण अवरुद्ध बनेको नारायणगढ मुगलिन सडकमा सवारी आवागमन दुईतर्फी सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका अनुसार शुक्रबार साँझ 5:15 बजे चितवनको इच्छा कामना 6 जलबिरे नजिकै पहिरो खसेको थियो। पहिरो पन्छाउने काम सकिएसँगै साँझ 6:15 बजेदेखि सडक दुईतर्फी सञ्चालनमा आएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ।
नेपाली कंग्रेसका नेता तथा उद्योगपति विनोद चौधरीले पार्टीमा देखिएको पछिल्लो विवाद आगामी निर्वाचनमा टिकट कसले बाँड्ने भन्ने विषयमा केन्द्रित रहेको टिप्पणी गरेका छन्। सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा धारणा राख्ने क्रममा उनले महाधिवेशन बारेमा देखिएको पछिल्लो विवाद केवल आगामी चुनावमा टिकट कसले बाँड्ने भन्ने विषय मात्रै भएको टिप्पणी गरेका हुन्। टिकट कसले बाँड्ने भन्ने कुराको लडाईँ न त हो यो, घुमरे छिरेर प्रश्न टिकट कसले बाँड्ने भन्ने होइन, आउने दिनहरूमा टिकट कस्तालाई दिने हो, भोलिको दिनमा पार्टीलाई जित्ने कसरी बनाउने हो भोलिको दिनमा भन्दै उनले प्रश्न गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा मंगलबारदेखि सुरु भएको सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर स्वदेश फिर्ता भएका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपालका लागि कतारका राजदूत, परराष्ट्र सचिव र सुरक्षा निकायका प्रमुखले स्वागत गरे। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति पौडेलको सम्मानमा सलामी अर्पण गरेको थियो। कतारका अमीर शेख तमिम बिन हमद अल थानीको निमन्त्रणामा सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेल सहित नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सोमबार दोहा प्रस्थान गरेका थिए। यद्यपि कतार भ्रमण सकेर राष्ट्रपति पौडेल भने स्वदेश फिर्ता भइसकेका छन्। दार्चुलाको ताबाघाट क्षेत्रमा बिहिबार राति 10:40 बजे 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्प दार्चुला भारत सिमानाको आसपास केन्द्रित रहेको थियो भने हालसम्म यस भूकम्पबाट मानवीय वा भौतिक क्षतिको विवरण भने प्राप्त भएको छैन। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। पिसाब फेर्ने बित्तिकै पोल्छ भने यसको कारण, लक्षण र उपचार विधि के कस्तो रहेको छ त? पिसाब गर्दा वा गरिसकेपछि जलन हुनु वा पोल्नु सामान्य भए पनि कष्टकर समस्या हो। यसलाई चिकित्सा भाषामा डिस्युरिया भनिन्छ। यो जलन जुनसुकै उमेर वा लिङ्गका मानिसहरूमा हुन सक्छ। धेरैजसो अवस्थामा यो गम्भीर रोगको सङ्केत होइन, तर मूत्र प्रणालीमा समस्या वा सङ्क्रमणको कारणले हुने गर्छ। पिसाब गर्दा जलन हुनुका धेरै कारणहरू हुन सक्छन्। आज हामी यसका कारण, लक्षण र उपचार विधिबारेमा जानकारी दिँदैछौँ। नम्बर 1, मूत्रनलीमा सङ्क्रमण। पिसाब गर्दा पोल्नुको सबैभन्दा सामान्य र प्रमुख कारण मूत्रनलीमा सङ्क्रमण हो। ब्याक्टेरिया सामान्यतया ई कोली मूत्रनलीमा छिर्यो भने वा त्यहाँभन्दा अगाडि जान थाल्यो भने यस्तो हुन थाल्छ। मूत्रनलीमा सङ्क्रमणको मुख्य लक्षण पिसाब गर्दा अत्याधिक जलन वा दुखाइ, मूत्राशय भरिएको नभए पनि बारम्बार पिसाब फेर्न मन लाग्नु, पिसाबको रङ फिक्का वा कडा गन्ध आउनु, कहिलेकाहीँ पिसाबमा रगत आउनु, तल्लो पेट वा ढाडको तल्लो भागमा दुखाइ हुनु, सङ्क्रमण मृगौलासम्म फैलियो भने ज्वरो आउनु र काम्नु। नम्बर 2, यौनजन्य सङ्क्रमण। असुरक्षित यौन सम्पर्कबाट फैलिने केही सङ्क्रमणहरूले पनि पिसाब गर्दा जलन हुन सक्छ। यी सङ्क्रमणहरूले मूत्रनली सुनिन सक्छ। क्लामाइडिया, गोनोरिया र जननाङ्ग हर्पेस जस्ता रोगमा यस्तो देखिन्छ। लक्षणहरू: पिसाब गर्दा जलन हुनु, यौनाङ्ग चिलाउनु, असामान्य स्राव वा घाउहरू देखा पर्नु। नम्बर 3, मृगौला वा मूत्राशयको पत्थरी। पिसाबमा हुने खनिजहरू जस्तै क्याल्सियम वा युरिक एसिड धेरै गाढा भयो भने यिनीहरूले क्रिटिकल पत्थरीको रूप लिन्छन्। जलनको कारण यी पत्थरी मूत्रनली वा मूत्राशयमा पुग्छन्, बाटो अवरुद्ध गर्न सक्छन् र भित्री पर्खाल कोतारिन्छन्, जसले गर्दा पिसाब गर्दा गम्भीर पीडा र जलन हुन्छ। नम्बर 4, प्रोस्टेटसँग सम्बन्धित समस्या। 50 वर्षको उमेरपछि पुरुषमा प्रोस्टेट ग्रन्थि बढ्न थाल्छ। यो अवस्थालाई बेनाइन प्रोस्टेटिक हाइपरप्लासिया BPH भनिन्छ। पोल्नुको कारण बढेको प्रोस्टेट ग्रन्थीलाई मूत्रनलीले थिच्छ, पिसाबको प्रवाहमा बाधा पुर्याउँछ, पिसाब पूर्ण रूपमा निस्कन सक्दैन, जसले संक्रमण निम्त्याउन सक्छ र पोल्न सक्छ। अन्य लक्षणहरू पिसाब फेर्न गाह्रो हुनु, पिसाब राम्ररी ननिस्किनु र राति बारम्बार पिसाब फेर्न मन लाग्नु। नम्बर 5, संक्रमण बाहेकका कारणहरू। जलन सधैँ संक्रमणको कारणले हुँदैन। केही दैनिक बानीहरू वा अन्य अवस्थाहरूले पनि यो समस्या निम्त्याउन सक्छ। निर्जलीकरण। तपाईँले पर्याप्त पानी पिउनु भएन भने पिसाब अत्याधिक गाढा र अम्लीय हुन्छ। यस्तो पिसाबले मूत्रनलीमा पीडा गराउँछ, पिसाब फेरेपछि जलन हुन्छ। रासायनिक जलन। कठोर रसायनहरू भएका साबुन वा बडी पास, पर्फ्युम भएको टोयलेट पेपर वा सेनिटरी प्याड वा कपडा धुने डिटर्जेन्ट जस्ता उत्पादकहरूको प्रयोगले जननेन्द्रियहरू भएको क्षेत्रमा जलन गराउन सक्छन्। डाक्टरलाई कहिल्यै भेट्ने त? पिसाब पोल्नुका साथै निम्न लक्षणहरू अनुभव गर्नुभयो भने तपाईँले तुरुन्तै डाक्टरलाई सम्पर्क गर्नुपर्छ। धेरै ज्वरो आउनु र चिसो लाग्नु, तल्लो ढाड वा तल्लो पेटमा गम्भीर दुखाइ, पिसाबमा रगत देखिनु, यस अवस्थालाई हेमेट्युरिया भनिन्छ, वाकाकी लाग्नु र बान्ता हुनु, 3 दिनभन्दा बढी समयसम्म जलन महसुस भइरहनु। घरेलु उपचार र रोकथाम। जबसम्म तपाईँले डाक्टरसँग परामर्श लिनुहुन्न तबसम्म पोलाइ वा जलन कम गर्न तपाईँले विभिन्न कामहरू गर्न सक्नुहुन्छ। प्रशस्त पानी पिउने, गुलियो नहालेको क्रेनबेरी जुस, दही वा प्रोबायोटिक सप्लिमेन्ट सेवन गर्नु, सरसफाई र कसिलो कपडा नलगाउने, सिन्थेटिक वा धेरै कसिलो भित्री वस्त्र पनि लगाउनु हुँदैन। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।